नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। स्थानीय तह निर्वाचनमा केही स्थानको अन्तिम मत परिणाम आइसकेको छ भने अधिकांश स्थानमा मतगणना गनिने क्रम जारी रहेको छ। मतदाता कम भएका र उम्मेद्वार कम भएका स्थानीय तहमा केही छिटो गणनाको काम भइरहेको भए पनि सहर, त्यसमा पनि महानगर र उपमहानगरको मतगणना भने सुस्त भएको छ। अहिलेकै गतिमा मतगणना कायम रहने हो भने अन्तिम मत परिणाम सार्वजनिक हुन महिनौ लाग्ने देखिएको छ। निर्वाचन आयोगले भने कर्मचारीको व्यवस्थापन मिलाएर छिट्टो गणनाको काम गर्ने सूचना सार्वजनिक गरेको छ। यता विशेष गरी पाँच दलीय गठबन्धनले अग्रता लिइरहेको अवस्था छ। चुनावमा नेपाली कंग्रेसले लिड गरिरहेको छ। निर्वाचन आयोगले पूर्व निर्धारित योजना अनुसार मतगणना कार्य सम्पन्न नहुने निष्कर्ष निकालेको छ। आज हामी यिनै पेरिफेरीमा नै यी विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। देशभर एकैपटक चुनाव भए पनि 85वटा मतदान केन्द्रमा भने विभिन्न कारणले शुक्रबार चुनाव हुन सकेको थिएन। निर्वाचन आयोगले रोकिएका स्थानको चुनावको मिति समेत तय गरेको छ। आयोगले जेठ 3 गतेसम्म रोकिएका स्थानीय तहको चुनाव सम्पन्न गर्ने तालिका सार्वजनिक गरेको थियो। तालिका अनुसार आइतबार पनि देशका 6वटा मतदान केन्द्रमा चुनाव भएको छ।
निर्वाचन आयोगले देशभरका सबै स्थानीय तहमा एकै दिन चुनाव गर्ने भनेको थियो, तर कतै झडप त कतै वर्षाका कारण देशका 85वटा मतदान केन्द्रमा शुक्रबार मतदान हुन सकेको थिएन। आयोगले स्थगित भएका मतदान केन्द्रमा आइतबारदेखि मंगलबारसम्म चुनाव गर्ने तालिका सार्वजनिक गरेको थियो। त्यसै अनुसार आइतबार देशका विभिन्न स्थानका 6वटा मतदान केन्द्रमा चुनाव भएको छ। यता शुक्रबार सम्पन्न भएको स्थानीय तहको चुनावमा देशभर 70.5% मतदान भएको छ। आयोगका अनुसार चुनाव सम्पन्न भएका सबै स्थानीय तहमा मतगणनाको काम जारी छ, तर मतगणनामा भइरहेको ढिलाइका कारण परिणाम कहिले आउने भन्ने प्रश्न सुरु भएको छ। आयोगले भने 10 दिनसम्ममा देशभरका सबै स्थानीय तहको परिणाम सार्वजनिक हुने बताएको छ।
राजनीतिक दलहरू, उम्मेदवारहरू बीचमा आपसी सहमति भएर अनि त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकियो, कर्मचारीको व्यवस्थापन भयो भने वडागत रूपमा चाहिँ एकैपटक गणना गरेर छुट्टा छुट्टै स्टल बनाएर छुट्टा छुट्टै कक्ष बनाएर गणना गर्न सकियो भने वडाको परिणाम आउँदा आउँदै वडाहरूबाट मेयर र उपमेयर अथवा अध्यक्ष उपाध्यक्षलाई आएको मत सबै वडाको जोडेपछि अनि मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष पनि सँगसँगै जस्तो परिणाम निकाल्दा छिटो आउने सम्भावना त छ।
स्थानीय तहको चुनावमा मतदाताको उत्साहपूर्ण सहभागिता रहेको देखिएको भए पनि 2074को तुलनामा केही कम मत खसेको थियो। 2074 सालको स्थानीय तह निर्वाचनमा 72% मत खसेको थियो भने अहिलेको स्थानीय तहको निर्वाचनमा 70.5% मत खसेको निर्वाचन आयोगले बताएको छ। यता मतदाता भने उत्साहित देखिएका छन्।
अहिलेसम्म चाहिँ खुसी नै लाग्यो, के भनेदेखि अब राख्दै आइरहेकै हो होइन। अब धेरै यसमा चाहिँ धेरै सुविधा नै छ।
ठिकै छ, राखी छ।
सधैँ सदा जस्तै त हो नि होइन। निर्वाचन प्रक्रिया, आवधिक निर्वाचन प्रक्रिया सधैँ सधैँ यो एउटा समय निश्चित समयमा आउँछ। ठिकै छ, राम्रै छ।
निर्वाचन आयोगका अनुसार देशको राजधानी रहेको काठमाडौँ महानगरपालिकामा करिब 52% मत खसेको छ। खसेकै मतमा पनि बदर मतको संख्या धेरै देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा उषा काफ्ले, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचनका क्रममा सत्ता गठबन्धनले 3 चरणमा धाँधली गरेको आरोप लगाएको छ। एमाले निर्वाचन हुनु पहिला मतदानका समयमा आएर अहिले मतदानको समयमा पनि धाँधली गरेको आरोप लगाएको हो। एक विज्ञप्ति जारी गर्दै एमाले मतगणनालाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउन माग समेत सरकारसँग गरेको छ।
विज्ञप्तिमा एमाले स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने निर्वाचनलाई भय र त्रास देखाएर जसरी पनि जित्न धाँधलीको सहारा लिएको आरोप लगाएको छ। विज्ञप्तिमा निष्पक्ष र धाँधली रहित हुनुपर्ने मतदान र मतगणनामा पनि सत्ताधारी गठबन्धनले त्यसलाई पुरै बेवास्ता गरेको आरोप लगाएको हो। एमाले यसरी सत्ता गठबन्धनले लोकतन्त्रको र लोकतान्त्रिक अभ्यासको खिल्ली उडाएको भन्दै निर्वाचन आयोगलाई आचार संहितामा भएको त्रुटि सच्याउन अनुरोध गर्दै अनेक टिप्पणी गर्ने सत्तारूढ गठबन्धनका दलका नेताहरूको निरन्तर आचार संहिता विपरीत कार्यप्रति खेद व्यक्त समेत गरेको छ। त्यस्तै एमाले निर्वाचनको क्रममा गृह प्रशासन पूर्णत गठबन्धनको पक्षमा र नेकपा एमालेको विपक्षमा परिचालित भएको दाबी समेत गरेको छ। एमाले सत्ताधारी गठबन्धनको स्थानीय तह नगराउने षड्यन्त्रलाई परास्त गर्दै वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको बताउँदै अब मतगणना निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन माग समेत गरेको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
शुक्रबार सम्पन्न स्थानीय तहको चुनावको मतगणना अहिले देशभर जारी छ। तर मतगणना सुस्त हुँदा अन्तिम परिणाम आउन भने महिनौ लाग्ने देखिएको छ। झण्डै 1,90,000 मत खसेको काठमाडौँकै अन्तिम परिणाम आउन अहिलेकै हिसाबमा एक महिनाभन्दा बढी समय लाग्ने देखिएको छ।
शुक्रबार सम्पन्न स्थानीय तहको चुनावको मतगणना देशभर जारी छ। अहिलेसम्म मनाङको मात्रै जिल्लाभरको परिणाम सार्वजनिक भएको छ। मनाङमा रहेको चारवटा स्थानीय तहको परिणाम शनिबारै आइसकेको छ। तर देशकै राजधानी रहेको काठमाडौँ महानगरपालिकाको परिणाम भने सुस्त गतिमा सार्वजनिक भइरहेको छ। काठमाडौँ महानगरपालिकामा 3 लाख बढी मतदाता रहेको भए पनि झन्डै 52% मत खसेको थियो। त्यसका हिसाबले 1,92,000 बढी मत खसेको थियो। काठमाडौँमा शनिबार बिहानदेखि मतगणना सुरु भएको थियो, तर आइतबार बेलुकासम्म झन्डै 8,000 बढी मत मात्रै गणना भएको छ। काठमाडौँमा एउटा मतपत्र गणनाका लागि झन्डै 20 मिनेट लागेको देखिएको छ। अहिलेकै गतिमा मतगणना जारी रहँदा काठमाडौँ महानगरपालिकाको अन्तिम परिणाम सार्वजनिक हुन झन्डै एक महिना लाग्ने देखिएको छ। मतगणनाको गतिलाई लिएर मतदाता भने आक्रोशित देखिन्छन्।
अपडेट हेर्न हामी चाहिँ घरमा चाहिँ होइन, अब update new update new update भनेर खोजेको खोजे सर्च गर्छौँ, रिमोट घुमाउँछौँ, मोबाइल हातमा लिन्छौँ, पाइएन। यहाँ चाहिँ प्रोजेक्टरमा दिइरहेको छ अरे भनेर आएको, तर यहाँ केही पनि पाइएन।
फेरि यो मिडियाहरूको कुनै पनि अपडेट ठिक छैन, कारण के हो?
गेट मात्रै हो, किन अपडेट किन आइरहेको छैन हामीले भनेको के।
कुनैको पनि
अनि त्यो मिडिया पछि फेरि फरक फरक छ क्या मतान्तर पनि।
हिजोको आज दिइरहेको हुन्छ। कुनै यो चाहिँ रिजल्टहरू चाहिँ कुनै पनि सही आइरहेको छैन, कुनै आइरहेको छैन होइन। यो रिजल्टहरू चाहिँ एकदम टाइम टाइममा आधा घन्टा होस् एक घन्टा होस्, यत्रो पब्लिक त सुन्न आएको हो नि त। त्यो के को लागि राखे, त्यो के को लागि राखे, तपाईँहरूले त्यो न्युज चाहिँ पुर्याइदिनु पर्यो।
यस्तै 2 लाख बढी मतदाता रहेको पोखरा महानगरपालिकामा समेत आइतबारसम्म 8,000 बढी मत मात्रै गणना भएको छ। पोखराको अन्तिम परिणाम सार्वजनिक हुन समेत एक महिना लाग्ने देखिएको छ। 1,85,000 बढी मतदाता रहेको भरतपुरमा पनि मतगणना सुस्त छ। 67% बढी मत खसेको भरतपुरमा आइतबार बेलुकासम्म झन्डै 5,000को हाराहारीमा मात्रै मतगणना सम्पन्न भएको छ। शनिबारबाटै मतगणना सुरु भएको भरतपुरमा समेत मतगणना सुस्त छ। मतदाता कम भएका र उम्मेद्वार कम भएका स्थानीय तहमा केही छिटो मतगणनाको काम भइरहेको भए पनि सहर र त्यसमा पनि महानगर र उपमहानगरको मतगणना भने सुस्त छ। अहिलेकै गतिमा मतगणना क्रम रहने हो भने अन्तिम परिणाम सार्वजनिक हुन भने महिनौ दिन लाग्ने देखिएको छ। निर्वाचन आयोगले भने कर्मचारीको व्यवस्थापन मिलाएर छिटो गणनाको काम गर्न सूचना सार्वजनिक गरेको छ। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमल्सिना, काठमाडौँ।
मुलुकभरिका 753 स्थानीय तहहरूमा एकैसाथ एकै दिन निर्वाचन सम्पन्न भएको हो। स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। मुलुकभरका 750 स्थानीय तहमा भएको स्थानीय चुनावको मत परिणाम आइरहँदा सत्ता गठबन्धनका केही नेता कार्यकर्ता भने असन्तुष्ट देखिएका छन्। गठबन्धनले काँगे्रसलाई फाइदा भएको र अन्य दललाई घाटा पुर्याएको भन्दै असन्तुष्टि बढ्न थालेको हो। यता नेकपा एमाले विभाजन भएको र सत्ता गठबन्धनका बीचमा चुनावी तालमेल समेत भएका कारण समेत काँग्रेसले धेरै स्थानमा अग्रता कायम गरेको देखिएको छ। तर देशका सबै स्थानीय तहमा चुनावी तालमेल नभएका कारण काँग्रेस आफ्नै बलबुतामा अग्रता कायम गरिरहेको दावी नेताहरूले गरेका छन्। हवस् त आजलाई यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोवल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।